ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त गोमा ब्राह्मणीले धागोको लरियाली चन्द्रज्योति नगरका बराईसित गई मेरा घरमा सप्तऋषिहरू आएका छन्, तिनीहरूलाई खाना दिन्छु, यति धागोको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बराईले, हे गोमा बजै, पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर भनी छोपिराखेको भाँडा उगारी देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी भन्छ, हे गोमा बजै, यस भाँडाको पान हिजो बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घर सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो अचम्म भयो कि भनी बहुत शर्म मानी तिमी धन्य रहेछौ, त्यो धागोको म लिन्न, पान लगी ऋषिहरूलाई खान देऊ भनी पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान ल्वाङ सुपारी लिई आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले सत्कार गरौँली भने कि म पापिनीको हातको पान खानु पर्ला भनी गई गएछन्। म धिक्कार रहेछु भनी विषाद गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छाडी गएका 7वटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यानमा चर्खा उइटा धनु राखी उहिनेर श्री स्वस्थानी परमेश्वरीको कथा कहन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्तो च्याती चियाउन लागे। ओछ्यानमा चर्खा उइटा धनु राखी एक्लै कराउन लागेको देखेर हे गोमा ब्राह्मणी बजै, तिमीलाई के भयो र एक्लै त्यसो गरी कराउँछौ भनी सोधे। तब गोमा भन्दछन्, हे बालक हो सुन, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गए। त्यही व्रत गर्दछु, कराएको होइन, श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो। मलाई रोग भएको पनि छैन, बौलाएकी पनि छैन, सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइटा धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीका वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूलाई दिउँसो खान भनी लगेका अन्न छाडी गए। सधैँ गई गोमा ब्राह्मणीले कहेको कथा सुन्दथे, जो भएको पनि लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। तहाँ उपरान्त महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान गरी हातमा अर्घपात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबाको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जनी, मलाई जगदीश्वर श्री महादेवले भिक्षुक रूप भई डमरुका शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईँका चरण कमलमा वास दिनुहोस्। हे करुणामय, तपाईँको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वर, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे पिनाकधारी, तपाईँको महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग भए, सरस्वती भइन्, यिनले पनि नसकेको म जस्तीले के सकुली भनी स्तुति गरी अर्घ दिइन्। अर्घ दिइसकी कोटि कोटि प्रणाम गरिन्। प्रसाद झिकी भित्र गई अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान कुड्का सुपारी सगुन समेत त्यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रि भयो र ईश्वरीलाई मनले सम्झी जागराम भइरहन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आए। भित्र डाकी लगिन्। बडा प्रीतिले काखमा लिई, हे पुत्र, कुशलै छस्, तेरा बाबाको खबर के छ भनी सोधिन्। नवराज कहन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गातीरका ऋषि आश्रममा पुगे। गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसेर प्राण त्याग गर्नुभएछ। मलाई वृद्ध ब्राह्मणले कहे, रुखमुनि हेर्न गए, हाड रहेका रहेछन्। गङ्गाका तीरमा लगी संस्कार गरे, श्रद्धापूर्वक क्रिया गरिदिए। घर आउँ भनी आउँदा घरको दुःख सम्झी उसै कसो गरी आउँ भनी सहरमा पछि राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तपाईँका चरणमा आए, तपाईँको दर्शन पाएँ। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भए। निर्विवेकी विधाताले 70 वर्षका वृद्धसित 7 वर्षकी मेरो विवाह गरायो, त्यो अयोग्य हो। यस्तो मेरो यौवनमा पुरुष मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तपाईँ यस्ता अवस्थामा परी मलाई एक्लै छाडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसो गरिरहला? जहाँ तपाईँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस् भनी रुँदै मूर्छा भई भुइँमा परी नाना तरहका शोक गर्न लागिन्। त्योदेखि नवराज भन्छन्, हे माता, शोक नगर्नुहोस्। यो संसारमा यस्तै छ, जन्मिकन को मर्दैन, एक फेर सबैले मर्नै पर्छ।
यसै अर्थले शोक नगर्नुहोस्, मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कता छ? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनुभयो? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको बासना आउँछ। हे माता, के काम गर्नुभयो? आज्ञा गर्नुहोस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणीले धैर्य गरी नवराजलाई भनिन्, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो हो भनी खाना दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती त गएको 2 दिनपछि माइत गई, छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे पुत्र, दुःख काटिरहेकी थिएँ, तब सप्त ऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। उनैका उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागराम गरेथे। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष होला भनी सम्पूर्ण कथा सुनाइन्। तहाँ उपरान्त उज्यालो भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न भनी गङ्गामा गई स्नान सन्ध्या तर्पण गरिसके हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गङ्गादेखि हरिहर भगवान प्रत्यक्ष भई, हे नवराज, तेरी माता गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले हामी सन्तोष भयौँ। वरदानले यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, तहाँ राजा छैनन्, हात्तीलाई सुवर्णको कलश फुलको माला दिई राजा खोज्न लागेका छन्, त त्यहाँ जा, हामीले हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई गरिदियौँला, राजा होलास् भनी वरदान दिए। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारिगो वाहनौ द्वित्र्यक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख र खप्पर लिनुभएका, वनमाला र अस्थिमाला लगाएका, द्वारकापुरी र श्मशानमा बस्नुभएका, गरुड र वृषभ वाहन भएका, 2 र 3 आँखा भएका, बलि राजा र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, श्रीवत्स र गङ्गालाई धारण गर्ने भएका, यस्ता तपाईहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। ममा दया गरी तपाईँले अनाथ भइरहेका मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी महतारीको गर्भमा बास लिएको सुफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसार सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईहरूको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेष नागको पनि शक्ति छैन, अरूको के होला? सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। हरिहर पनि अन्तर्ध्यान भए। ती नवराजले हरिहरको दर्शन पाएपछि सूर्यका जस्तो तेज भई घर आए। त्यस्तो तेज भएका नवराज छोरोलाई गोमाले देखि आश्चर्य मानी भन्छन्, हे पुत्र, त आज अति तेजवन्त छ, साँचो हो कि मेरो मनमा भ्रान्ति भएको हो? देवताका राजा इन्द्रभन्दा पनि सुन्दर देख्छु। यति आफ्नी महतारीले भनेपछि नवराज पुत्रले हे माता भनी स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएका कुरा, लावण्य देशमा राजा होइलास भनी वरदान दिएको वृत्तान्त कही तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भने। यति नवराजले कहेको सुनि गोमा खुसी भई भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथे। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छु। ला, यस्तै श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, त पनि सधैँ उनका भक्तिमा चित्त लाएस् भनी स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत दिइन् र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई होस् भनी महतारीका चरणमा प्रणाम गरी लावण्य देशमा जाँदा भए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 24औं अध्याय सुन्ला वा पाठ गर्ला त्यो दुःखरूपी समुद्रदेखि पार भई सुखरूपी संसारको सारले परमा पदमा पुग्नेछ। श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमारागस्त्य संवादे चतुर्विंशोत्सव। हरिओम तत्सत्। श्री शिवार्पणमस्तु।